मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा radiosarangi.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक बृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमण र यसका उपलब्धिबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनको चच्याङ प्रान्तस्थित हाङचौमा पहिलो पटक कृत्रिम बुद्धिमत्ता एआई विशेष टिकट जारी गरिएको छ। जुन 18मा सार्वजनिक गरिएको चारवटा टिकटको यो सेटले एआई प्रविधिको स्थापना कालदेखि भविष्यसम्मको विकास क्रमलाई कलात्मक रूपमा समेटेको छ। यसले प्रविधिको विविध अनुप्रयोग, सामाजिक मूल्य, प्राविधिक सौन्दर्य शास्त्र र मानवीय भावनालाई उजागर गर्दछ। यसैबीच ताइवान स्ट्रेटको दुवै छेउका युवाहरूले सिन्च्याङको मुल्याईमा पुगेर त्यहाँको परम्परागत लोक संस्कृतिको प्रत्यक्ष अनुभव समेत गरेका छन्। सांस्कृतिक आदान प्रदान र प्रविधिको यो संयोजनले युवा पुस्तामा नयाँ उत्साह थपेको छ। बेजिङको लोङथान पार्कमा जुन 18मा ड्रागन डुङ्गा महोत्सवका 8 दृश्यहरू नामक विशेष सांस्कृतिक कार्यक्रम आयोजना गरिएको छ। 2026 तोङछङ जिल्ला ड्रागन डुङ्गा महोत्सव सांस्कृतिक गतिविधि अन्तर्गत सञ्चालित यस कार्यक्रमले स्थानीय नागरिक तथा पर्यटकहरूलाई आकर्षित गरेको छ। महोत्सवमा सहभागीहरूले बेजिङको परम्परागत चलन, अद्वितीय संस्कृति र ऐतिहासिक वेशभूषाको प्रत्यक्ष अनुभव गर्ने अवसर पाएका छन्। यस किसिमका सांस्कृतिक गतिविधिहरूले चिनिया परम्पराको संरक्षण र प्रवर्धन गर्नुका साथै पर्यटन क्षेत्रमा समेत नयाँ रौनक थपेका छन्। बेजिङको सेछङ क्षेत्रमा जुन 18मा 2026को व्यापक बाढी नियन्त्रण तथा उद्धार अभ्यास आयोजना गरिएको छ। सिचाहाई दृश्य क्षेत्रमा सञ्चालित यस विशेष अभ्यासका क्रममा पानीमा फँसेका नागरिकहरूको द्रुत उद्धारका लागि अत्याधुनिक पानी उद्धार रोबोट समेत तैनात गरिएको थियो। वर्षायाममा हुन सक्ने प्राकृतिक विपद र बाढीको जोखिमलाई मध्यनजर गर्दै सुरक्षा निकाय र उद्धार टोलीको पूर्व तयारी तथा क्षमता अभिवृद्धिका लागि यो अभ्यास गरिएको हो। प्रविधिको उच्च प्रयोग गरिएको यस कार्यक्रमले आपतकालीन व्यवस्थापनलाई थप सुरक्षित र प्रभावकारी बनाउने विश्वास लिइएको छ। चीनको हुपेई प्रान्तस्थित वुहान सहरमा जुन 15 तारिकदेखि 2026 विश्व युवा विकास मञ्च भव्य रूपमा सुरु भएको छ। यस अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न देशका युवा मन्त्रीहरू, युवा संगठनका प्रमुखहरू र युवा विकास परियोजनाका नेतृत्वकर्ताहरूको उत्साहजनक सहभागिता रहेको छ। मञ्चमा संयुक्त राष्ट्रसंघका एजेन्सीहरू र 120 भन्दा बढी देशका उत्कृष्ट युवा प्रतिनिधिहरू सहित 500 भन्दा बढी सरकारवालाहरू एकजुट भएका छन्। सहभागीहरूले विश्वव्यापी युवा सशक्तिकरण, आपसी अनुभव आदान प्रदान, पारस्परिक सिकाई र दिगो विकासका लागि साझा सहयोग प्रवर्धन गर्ने विषयमा सघन छलफल गरिरहेका छन्।
चीन दक्षिण कोरिया संयुक्त विज्ञप्तिमा उल्लेखित ताइवान सम्बन्धी प्रावधानहरूलाई दक्षिण कोरियाले सार्वजनिक रूपमा पुनः पुष्टि गरेपछि चीनले त्यसको सकारात्मक मूल्याङ्कन गरेको छ। दक्षिण कोरियाली विदेश मन्त्रालयका महानिर्देशक नाम जिनले सरकार एकमात्र चीनको अडान र ताइवान चीनकै हिस्सा भएको कुरामा अपरिवर्तित रहेको स्पष्ट पार्नु भएको थियो। यसअघि दक्षिण कोरियाली राष्ट्रपति ली जे म्योङले पनि आफ्नो चीन भ्रमणका क्रममा दक्षिण कोरिया स्थापनाकालदेखिकै कूटनीतिक सिद्धान्तमा अडिग रहेको र चीनको मुख्य चासोको विषय चीन एक चीन सिद्धान्तको सधैँ सम्मान गर्ने बताउनु भएको चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताले उल्लेख गर्नुभएको छ। चीनले दक्षिण कोरियाको यस कदमको स्वागत गर्दै कूटनीतिक सम्बन्ध स्थापना गर्दाका मौलिक प्रतिबद्धताहरू पालना हुनेमा विश्वास व्यक्त गरेको छ। साथै द्विपक्षीय सम्बन्धको राजनैतिक आधारलाई सुरक्षित राख्न दक्षिण कोरियाले आगामी दिनमा पनि ठोस कदम चाल्ने आशा चीनले राखेको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन चेनले जुन 18 को नियमित पत्रकार सम्मेलनमा राष्ट्रिय सुरक्षा सम्बन्धी 16औं ब्रिक्स उच्च प्रतिनिधि बैठकमा चिनिया विदेश मन्त्री वाङ यी सहभागी हुने जानकारी दिनुभएको छ। यो बैठक जुन 22 देखि 23 सम्म भारतको नयाँ दिल्लीमा आयोजना हुँदैछ। बैठकका क्रममा चीनले ब्रिक्स सदस्य राष्ट्रहरूसँग वर्तमान अन्तर्राष्ट्रिय सुरक्षा अवस्था, प्रमुख क्षेत्रीय मुद्दाहरू र परम्परागत तथा गैर परम्परागत सुरक्षा चुनौतीहरूको सामना गर्ने विषयमा सघन विचार आदान प्रदान गर्नेछ। साथै यसै वर्ष सेप्टेम्बरमा हुने ब्रिक्स शिखर सम्मेलनको राजनैतिक तयारीका लागि यो बैठक महत्वपूर्ण हुने बताइएको छ। चीनले यस अवसरलाई ब्रिक्स सदस्यहरूबीच संचार र समन्वय सुदृढ गर्न, राजनैतिक तथा सुरक्षा सहयोगलाई अझ गहिरो बनाउन र विश्व शान्ति एवं सुरक्षा कायम राख्न सकारात्मक योगदान पुर्याउने माध्यमको रूपमा प्रयोग गर्न चाहेको प्रवक्ता लिन चेनले स्पष्ट पार्नुभएको छ। शान्तोङ प्रान्तको छेङताउमा हालै सम्पन्न बहुराष्ट्रिय कम्पनीका नेताहरूको 7औं शिखर सम्मेलनले चीनमा विदेशी लगानीको बलियो आकर्षणलाई पुनः पुष्टि गरेको छ। 44 देशका 322 वरिष्ठ कार्यकारीहरूको सहभागिता रहेको यस सम्मेलनमा 57 प्रमुख परियोजनाहरूमा हस्ताक्षर भएको छ, जसमा 2 अर्ब 56 करोड अमेरिकी डलर बराबरका 20वटा विदेशी लगानी परियोजनाहरू सामेल छन्। बहुराष्ट्रिय निगमहरूले चीनको 15औं पञ्चवर्षीय योजनाको सुरुवातसँगै आफूलाई सहनिर्माणकर्ता र साझेदारका रूपमा प्रस्तुत गरेका छन्। उनीहरूले चीनको विशाल बजार, पूर्ण औद्योगिक श्रृङ्खला र खुलापनलाई आफ्नो रणनीतिक विकासका लागि अनिवार्य ठानेका छन्। विश्वकै सबैभन्दा ठूलो अनुप्रयोग बजार र बलियो नवप्रवर्धन क्षमता भएको चीनको स्थिर नीतिगत वातावरणले विदेशी लगानीकर्ताहरूलाई आकर्षित गरिरहेको छ। बहुराष्ट्रिय कम्पनीहरूले चीनलाई विश्वव्यापी अर्थतन्त्रको स्थिरकर्ता र भविष्यको रणनीतिक योजनाका साथ छनौट गर्नै पर्ने स्थानको रूपमा व्याख्या गरेका छन्। चीनको कुनमिङमा जुन 11 देखि 16 सम्म आयोजित 10औं चीन दक्षिण एसिया मेला दक्षिण दक्षिण व्यापारिक सहकार्यको उत्तम चौतारो बनेको श्रीलंकाको वाणिज्य मन्त्रालयका व्यापार प्रवर्धन विभाग प्रमुख चारिता याटागोडाले बताउनु भएको छ। कोलम्बोमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले यो मेला श्रीलंकाली निर्यात व्यापारीहरूका लागि चिनिया बजार बुझ्न र क्षेत्रीय व्यापार विस्तार गर्न ठूलो अवसर भएको उल्लेख गर्नुभएको छ। यस पटक श्रीलंकाका चिया, गहना, मसला र कृषि उपक्षेत्रका 100 भन्दा बढी उद्यमहरू मेलामा सहभागी भएका थिए। याटागोडाका अनुसार यस मेलाले मझौला तथा साना व्यवसायका लागि अन्तर्राष्ट्रिय बजारको सीमा घटाएको छ। चीनले दिएको सुविधा र समर्थनप्रति धन्यवाद व्यक्त गर्दै उहाँले श्रीलंकाली उद्यमहरूले चीनको इलेक्ट्रोनिक वाणिज्य ई-कमर्स चौतारो प्रयोग गरी आफ्ना गुणस्तरीय उत्पादनहरू चिनिया उपभोक्तासम्म पुर्याउन सक्ने विश्वास व्यक्त गर्नुभएको छ। यो मेला श्रीलंकाको विदेशमा हुने सबैभन्दा ठूलो व्यापारिक प्रचार गतिविधि मध्ये एक हो। चीनको गुआङडोङ प्रान्तस्थित फोसान सहरमा परम्परागत ड्रागन बोट फेस्टिभल डुआनबु फेस्टिभलको अवसरमा भव्य ड्रागन बोट नाइट परेड आयोजना गरिएको छ। मंगलबार साँझ सुन्डे जिल्लाको नदीमा आकर्षक बत्ती र आतिशबाजी सहित 20वटा सजाइएका ड्रागन डुङ्गाहरू प्रदर्शन गरिएका थिए।
परम्परागत संस्कृति र आधुनिक प्रविधिको अनुपम सङ्गम देखिएको यस परेडले स्थानीय नदी र रात्रिकालीन आकाशलाई निकै मनमोहक रूपमा उज्यालो पारेको थियो। चम्किला डुङ्गाहरूको यो मनमोहक दृश्य हेर्न नदी किनारमा स्थानीय बासिन्दा र पर्यटकहरूको ठूलो भिड लागेको थियो। यस वर्ष जुन 19मा परेको डुआनबो फेस्टिभलको स्वागतका लागि चिनिया नागरिकहरूले देशका विभिन्न स्थानमा यस्ता सांस्कृतिक गतिविधिहरू आयोजना गरिरहेका छन्। फोसानमा भएको यो रातको परेड र हवाई दृश्यलाई यस वर्षकै विशेष आकर्षक मानिएको छ। चीनको हैनान फ्री ट्रेड पोर्ट FTP मा टापुव्यापी विशेष भन्सार अपरेसन सुरु भएपछि वैदेशिक व्यापारमा ठूलो उछाल आएको छ। स्थानीय अधिकारीहरूका अनुसार यहाँको शून्य ट्यारिफ आयात वार्षिक रूपमा 120%ले बढेर करिब 2.35 अर्ब युआन 388 मिलियन अमेरिकी डलर पुगेको छ। विशेष भन्सार अपरेसन कार्यान्वयनमा आएपछि हैनानको कुल आयात र निर्यात 173.98 बिलियन युआन पुगेको छ भने सामान क्लियरेन्स समय 20%ले घटेको छ। भन्सारले ल्याएको पहिले सामान सार्ने र पछि घोषणा गर्ने नयाँ मोडेलले व्यवसायीहरूलाई ठूलो राहत दिएको छ, जसबाट करिब 30.25 मिलियन युआन ट्यारिफ बचत भएको छ। यसैगरी अफसोर ड्युटी फ्री नीतिको परिमार्जनले ड्युटी फ्री बिक्रीमा 20.5%ले वृद्धि भई 20 अर्ब युआन पार गरेको छ। यस नीतिले हैनान र चिनिया मुख्य भूमिबीच आर्थिक गतिविधि र व्यापार प्रवाहलाई थप प्रभावकारी बनाएको छ। सन् 2026को फिफा विश्वकपको उन्मादसँगै चीनको चेङदु सहरमा पर्यटकीय र व्यापारिक गतिविधिमा ठूलो उछाल आएको छ। उत्तर अमेरिकी समयअनुसार भइरहेका खेलहरूको प्रत्यक्ष प्रसारण र विश्वकपको क्रेजलाई यहाँका व्यवसायीहरूले स्थानीय उपभोक्ता बुममा परिणत गरेका छन्। विश्वकै ठूलो स्ट्यान्ड अलोन भवन न्यू सेन्चुरी ग्लोबल सेन्टरभित्रको वाटर पार्कलाई फुटबल हब बनाइएको छ, जहाँ आगन्तुकहरू पानीमा भिज्दै विशाल स्क्रिनमा विश्वकपका खेलहरू हेर्न र टेबल फुटबल खेल्न सक्छन्। यसले गर्मी मौसम र ड्रागन बोट फेस्टिभलको अवसरमा होटल, खानपान र खुद्रा व्यापारलाई तीव्र बनाएको छ। सिट्रिपको रिपोर्ट अनुसार विश्वकपको पहिलो हप्तामा होटलका अडियो भिजुअल कोठाहरूको लोकप्रियता 45%ले बढेको छ। खेल हेर्नका लागि चेङदु चीनकै उत्कृष्ट 10 सहरहरूमा पर्न सफल भएको छ, जसले गर्दा होटलको बुकिङ र कोठाको मूल्य समेत वृद्धि भएको छ। चीनले आफ्नो व्यावसायिक अन्तरिक्ष अभियानलाई तीव्रता दिँदै कुआइझौ 11 क्यारियर रकेटको सफल प्रक्षेपण गरेको छ। उत्तर पश्चिम चीनमा अवस्थित जिउक्वान स्याटेलाइट लन्च सेन्टरबाट बुधबार बेजिङ समयअनुसार बिहान 11:58 बजे यो रकेट प्रक्षेपण गरिएको हो। यस रकेटले आफ्नो साथमा लगेको पेलोड अर्थात् सेन्टस्पेस 5 उपग्रह समूह स्याटेलाइट क्लस्टरलाई सफलतापूर्वक योजनाबद्ध अन्तरिक्ष कक्षामा स्थापित गरेको छ। अन्तरिक्ष अधिकारीहरूका अनुसार यो मिसन पूर्ण रूपमा सफल भएको छ। चिनिया प्रविधि र इन्जिनियरिङको उत्कृष्ट नमुना मानिएको कुआइझौ 11 रकेटको यो समग्रमा छैटौं उडान हो। यो सफल प्रक्षेपणसँगै चीनको कम लागत र द्रुत प्रतिक्रिया दिने ठोस इन्धन रकेट प्रविधिको क्षमता थप सुदृढ बनेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। तिब्बतमा पर्यटन। तिब्बतको नामुछो ताल। तिब्बती भाषामा ताललाई छो भनिन्छ। चीनको तिब्बत स्वायत्त प्रदेशमा ठूला र साना गरी जम्मा 1500 भन्दा बढी तालहरू छन्। ती तालहरूको कुल क्षेत्रफल 240 वर्ग किलोमिटर भन्दा बढी छ, जुन चीनका सबै तालहरूको कुल क्षेत्रफलको 1/3 हो। टार भूमिमा पर्ने तालहरूको क्षेत्रफल निकै बढी छ र तिनको गहिराई पनि धेरै छ। ती तालहरूमा प्रशस्त जल स्रोत विद्यमान छ। तिब्बतको सबैभन्दा ठूलो ताल नामुछो ताल हो। तिब्बती भाषामा नामुछो भनेको आकाशे ताल वा दबाको ताल हो।
त्यो तिब्बती बौद्ध धर्मको प्रसिद्ध पवित्र स्थल हो। नामुछो ताल तिब्बतको सदरमुकाम ल्हासा सहरको ताङस्युङ जिल्ला र नाछ्यु जिल्ला क्षेत्रको पान्क जिल्लाको बीचमा पर्दछ। नामुछो तालको दक्षिण पूर्वी भागमा वर्षभरि हिउँले ढाकिने न्यानछिङ थाकुरा पहाडको प्रमुख चुचुरो उभिन्छ भने उत्तरी भागमा टार भूमिका पर्वत श्रृङ्खलाहरू रहेका छन्। फराकिलो घाँसे मैदानद्वारा नामुछो ताललाई घेरिएको छ। यसरी यो ताल तिब्बतको उत्तरी क्षेत्रको घाँसे मैदानमा कुदिएको ठूलो ऐना जस्तो देखिन्छ। निलो निलो आकाश, हरियो ताल, सेता सेता हिम शिखरहरू, हरियो घाँस र रंगी बिरंगी फूलहरूको सम्मिश्रणले सुन्दर प्राकृतिक चित्र कोरेको जस्तो देखिन्छ। पोताला दरबार तिब्बत स्वायत्त प्रदेशको सदरमुकाम ल्हासाको उत्तर पूर्वी पहाडमा पर्ने पोताला दरबार विश्वको सबैभन्दा अग्लो स्थानमा पर्ने सबैभन्दा ठूलो भवन हो। त्यसको निर्माण सम्वत 7औं शताब्दीमा थालिएको थियो। पोताला दरबारमा 13 तला छन् भने त्यसको क्षेत्रफल 41 हेक्टर छ। त्यहाँ विभिन्न दलाई लामाहरूको पार्थिव शरीरलाई राखिएका स्तूप र अन्य स्तूपको भवन पनि विभिन्न आकारका हजारौं कोठाहरू छन्। हरेक स्तूपमा सुनको जलप लगाइनुका साथै अमूल्य रंगन पनि कुदिएको छ। त्यसका सबैभन्दा ठूला स्तूप नै पाँचौं लामाको पार्थिव शरीरलाई राखिएको स्तूप हो। त्यो स्तूपको अग्लाइ 14.85 मिटर छ। त्यसमा 6000 किलोग्राम भन्दा बढी सुन लगाइएको छ भने 4000 भन्दा बढी मोती जडित गरिएको छ। त्यसैले त्यो निकै अमूल्य छ। पोताला दरबारको सबैभन्दा उच्च तहमा रहेको कोठा दिनभरि घाम लाग्ने भएका कारण त्यसलाई घाम कोठा भनिन्छ। सन् 1961मा चीनको केन्द्रीय सरकारद्वारा पोताला दरबारलाई राष्ट्रिय महत्वपूर्ण सांस्कृतिक पुरातात्विक महत्वको संरक्षण स्थलका रूपमा तोकिएको थियो। केन्द्रीय सरकारले हरेक वर्ष विशेष लगानी गरेर पोताला दरबारको जीर्णोद्धार गर्दै आएको छ। सन् 1989को वसन्तदेखि 1994को ग्रीष्मकालसम्ममा चीनले 5 करोड 30 लाख चिनिया युआन पठाएर पोताला दरबारको सर्वतोमुखी जीर्णोद्धार गरी त्यसलाई अझ शानदार पारेको छ। सन् 2002 देखि सन् 2009 सम्म केन्द्रीय सरकारले 17 करोड चिनिया युआन लगाएर पोताला दरबारको दोस्रो चरणको पुनर्निर्माण गरेको छ। चुम्लाखा गुम्बा र बोखो सडक। तिब्बत स्वायत्त प्रदेशको ल्हासा सहरको केन्द्रमा पर्ने चुम्लाखा गुम्बाको निर्माण सन् 647मा थालिएको थियो। त्यसबेला तिब्बतका सम्राट सुनचाकापोले थाङवंशका वञ्चन कुमारीसँग विवाह गर्नका लागि त्यसको निर्माण गरिएको थियो। सो गुम्बामा बौद्ध पूजा कक्ष र धार्मिक पुस्तक वाचन कक्ष आदि वास्तुहरू छन्। बुद्धको पूजा गर्ने कक्षा 4 तला छन् भने त्यसको छानोमा सुनको जलप लगाइएको छ। त्यसैले यो निकै शानदार देखिन्छ। त्यसमा थाङ वंशको वास्तुकलाको शैलीका साथै नेपाल र भारतको वास्तुकलाका विशेषता पनि देखिन्छ। त्यस कक्षको केन्द्रमा वञ्चन कुमारीको थाङ वंशको राजधानी छाङआनबाट ल्याउनु भएको गौतम बुद्ध 12 वर्षका हुँदाको जिउडाल बमोजिम निर्माण गरिएको काँस्य मूर्ति राखिएको छ। चुम्लाखा गुम्बा वरिपरिको भित्तामा कुमारी वञ्चनले तिब्बतमा प्रवेश गर्दाको भव्य अवस्था र केही कथा सम्बन्धी तिब्बती भित्ते चित्रहरू छन्। ती चित्रहरूको लम्बाई झण्डै 1000 मिटर छ भने तिनीहरू जीवित जस्तै देखिन्छन्। चुम्लाखा गुम्बाको छेउमा रहेको बाखो सडकमा स्थानीय व्यापारी र नेपाल तथा भारतका व्यापारीहरूका धेरै पसलहरू छन्। त्यहाँ विशेषतायुक्त हस्तकलाका वस्तुहरू बिक्री गरिन्छ। सो सडकमा पूजा गर्ने व्यक्तिहरू सबैभन्दा ध्यानाकर्षणका विषय बनेका छन्। तिनीहरू दुईवटा हात जोडेर लम्पसार परेर पूजा गर्दै अगाडि सर्दै गर्छन्। यो नै लामा धर्ममा पूजा गर्ने सबैभन्दा उच्च स्तरीय उपाय हो भने यसबाट धर्मावलम्बीहरूको धर्मभक्तता प्रतिबिम्बित हुन्छ। टाढा टाढाबाट पूजा गर्दै त्यहाँ पुगेका धर्मावलम्बी बाहेक स्थानीय बासिन्दाहरू पनि हरेक दिन बिहान सबेरे चुम्लाखा गुम्बा वरिपरि लगभग आधा घण्टासम्म पूजा गरेपछि मात्रै आफ्नो घर फर्केर लुगा फेरी भात खान्छन् अनि कार्यालय जान्छन्। चीनको भित्री भागका बासिन्दाहरूले कसरत गरे जस्तै यहाँका धर्मावलम्बीहरूले गर्ने पूजा पनि एक किसिमको कसरत हो। यसका अतिरिक्त यसमा केही नयाँ अर्थ पनि थपिएको छ। हाल यस्तो पूजा ल्हासा सहरका बासिन्दाहरूले जीवन बिताउने एउटा ठूलो विशेषतायुक्त उपाय बनिसकेको छ। श्रोता, परराष्ट्र मन्त्री शिशिर खनाल 4 दिने चीन भ्रमण सकेर फर्किसक्नु भएको छ।
मन्त्री खनालले यसबीचमा समकक्षी वाङ यीदेखि चिनिया कम्युनिस्ट पार्टीका उच्च नेताहरूसँग पनि संवाद गर्नुभएको छ। विदेश मन्त्री वाङ यीसँग झण्डै 2 घण्टा संवाद गर्नुभएका खनालले बदलिएको नेपालको राजनीतिक सन्दर्भ मात्र होइन, अहिलेको सरकारका प्राथमिकता पनि प्रष्टसँग राख्नु भएको छ। नेपालका अपेक्षा र प्राथमिकता प्रष्टसँग राख्नुभएका खनालसँग चिनिया पक्षले पनि आफ्नो अपेक्षाहरू राखेका छन्। चिनिया विदेश मन्त्री वाङ यीले खनालसँग भेटमा परिवर्तित सरकारसँग सहकार्यमा समस्या नरहेको सन्देश मात्र दिएका छैनन्, भू राजनीतिक सन्दर्भलाई पनि जोड्नु भएको छ। नेपालमा बढ्दो भूराजनीतिक प्रभाव आफूहरूको नोटिसमा रहेको संकेत पनि मन्त्री खनाललाई दिइएको छ। खनाल वाङ यी बीचको भेटपछि जारी भएका विज्ञप्तिहरूले पनि त्यही संकेत गरेका छन्। साथै अमेरिकी अधिकारीको भ्रमण बढ्नेसँग तिब्बत विरुद्ध गतिविधि बढ्न सक्नेतर्फ पनि सचेत रहन संकेत चीनले गरेको छ। यति मात्रै होइन, अहिलेको सरकारले चीनसँगको पुरानो नीति परिवर्तन गर्न सक्ने आशंका पनि व्यक्त गरिएको छ। यी सबै आशंकालाई परराष्ट्र मन्त्री खनालले चिर्ने प्रयास गरेको देखिन्छ। एक चीन नीतिको सिद्धान्तप्रति प्राथमिकता दोहोर्याएर खनालले विगतमा भएका सम्झौता र सहमति कार्यान्वयनको पक्षमा रहेको बताउनु भएको छ। यति मात्रै होइन, नेपालमा चीन विरुद्ध कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धता पनि जनाउनु भएको छ। चीन अहिलेको सरकारसँग सहकार्य गर्न सहमत रहेको सन्देश दिएको छ। त्यसैले कनेक्टिभिटी, ऊर्जा, पर्यटन, प्रविधि मात्र होइन, रासायनिक मल र पेट्रोलियम पदार्थ उत्खननमा सहयोग गर्न पनि चीन राजी भएको छ। यसले परराष्ट्र मन्त्री खनालले शालीनतापूर्वक सरकारका प्राथमिकता मात्र बताएनन्, चिनियाहरूलाई विश्वासमा लिने परिपक्व कूटनीतिक कौशल प्रदर्शन गरेको विश्लेषण पनि भइरहेको छ। चीनले नेपाल भारतको विवादमा आफू पर्न नचाहेको सन्देश पनि दिएको छ। परराष्ट्र मन्त्री खनालसँगको भेटवार्तामा चिनिया समकक्षी वाङ यीले उक्त सन्देश दिनुभएको हो। लिपुलेक नाकालाई भारत र चीनले व्यापारिक प्रयोजनमा प्रयोग गर्न सहमति जनाएपछि नेपालले सन् 2015 देखि निरन्तर प्रश्न उठाउँदै आएको छ। यसबीचमा 3 पटक कूटनीतिक नोट पनि पठाइसकिएको छ। केही महिना अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा गएका बेला पुनः उक्त सहमति अघि सारेपछि नेपालले असहमति जनाउँदै आएको छ। त्यसबारे परराष्ट्र मन्त्री खनालले प्रष्टसँग नेपाली भूमिप्रति चासो राख्नु भएको छ। त्यसमा चिनिया विदेश मन्त्री वाङ यीले लिपुलेक नेपाल र भारत बीचको द्विपक्षीय विषय भएको सन्देश दिनुभएको छ। कूटनीतिक स्रोतहरूका अनुसार भेटमा वाङ यीले नेपाल र भारत बीचको सीमा विवाद कूटनीतिक रूपमा समाधान गर्न आग्रह गर्दै लिपुलेक चीन र नेपालको नभई नेपाल र भारतको द्विपक्षीय मामिला भएको बताउनु भएको थियो। चिनिया पक्ष लिपुलेकको यो विषयमा पहिलेदेखि नै प्रष्ट रहेको देखिन्छ। हुन पनि सन् 1955मा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापित भएको थियो। त्यसको एक वर्ष अघि नै चीन र भारतले लिपुलेकको नाका व्यापारिक प्रयोजनका लागि प्रयोग गर्ने सन्दर्भमा सहमति गरेका थिए। त्यसबेलाको सहमतिदेखि नै नेपालले चीन र भारतसँग समीक्षा वार्ता गर्नुपर्ने अवस्था रहेको कूटनीतिज्ञहरू बताउँछन्। पछिल्ला दिनमा चीन र नेपालबीच आर्थिक सहकार्यमा विवादहरू पनि निस्किएका छन्। कतिपय ठेक्का प्रकरणसँग जोडिएका छन् भने केही चाहिँ आर्थिक हिनामिनासँग जोडिएका छन्। पछिल्लो पटक चीनको ऋणमा निर्माण भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा चीनले निकै चासो राख्ने गरेको छ। नेपाली मात्र होइन, अन्तर्राष्ट्रिय मिडियाले समेत उक्त विमानस्थल निर्माणमा अनियमितता भएको दावी गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर विशेष अदालतमा मुद्दा समेत दायर गरिसकेको छ। यसैले चीनले यो विषयलाई गम्भीरतापूर्वक लिएको संकेत परराष्ट्र मन्त्री खनालसँग गरेको छ। समकक्षीसँग संवादमा वाङ यीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार अनुसन्धानप्रति चासो राख्नु भएको थियो र यसमा उहाँको असन्तुष्टि पनि पोखिएको थियो। यसको जवाफमा खनालले विमानस्थलको अनियमितताको मुद्दा सरकारसँग जोडिने भन्दा पनि अदालतको भएकाले त्यसमा निष्पक्ष न्यायिक प्रक्रियाबाट टुङ्गो लाग्ने बताउनु भएको छ। चीनले अमेरिकासँग नजिक नहुन पनि नेपाललाई सन्देश दिएको छ। परराष्ट्र मन्त्री खनाललाई छिमेकी भन्दा टाढाको सम्बन्ध नजिक नहुने सन्देश पनि दिएको हो। उहाँले संवादका क्रममा भन्नुभएको छ, चीन सधैँ नै नेपालको विकास, पुनरुत्थान र आधुनिकीकरणको प्रक्रियामा एक विश्वसनीय र भरपर्दो असल छिमेकी र असल साझेदार रहनेछ। अर्थात् चीन टाढाको नातेदार भन्दा नजिकको छिमेकी राम्रो हुने सन्देश दिएर अमेरिकी अधिकारीको बाक्लो नेपाल भ्रमण र पछिल्ला दिनमा बढाएको चासोप्रति असन्तुष्टि जनाइरहेको छ। यस्तै चीनले आफूले सञ्चालन गरेका पहलहरूमा जोडिन र सहकार्य गर्न आग्रह गरेको छ। विगतमा सहमति भइसकेको Belt and Road Initiative BRI परियोजनालाई अघि बढाउन वाङ यीले जोड दिनुभएको थियो। यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बेला पनि बीआरआई परियोजना अघि बढाउने गरी 10वटा परियोजनामा सहमति भएको थियो। आजभन्दा झण्डै 8 वर्ष अघि नै सरकारले बीआरआई परियोजनामा सहभागी हुने सहमति गरेको थियो, तर अहिलेसम्म एउटा पनि परियोजना छनौट भएका छैनन्। चीन नेपालमा बीआरआई अन्तर्गत परियोजना अघि बढाउन चाहन्छ। त्यो चाहना अहिले परराष्ट्र मन्त्री खनालको भ्रमणमा पनि देखाएको छ। विदेश मन्त्री वाङ यीले खनालसँगको संवादमा नेपाललाई बीआरआईमा जोडिएका भूपरिवेष्टित होइन भूजडित हुन आग्रह गर्नुभएको छ। वाङ यीले भन्नुभएको छ, उच्च गुणस्तरको बेल्ट एन्ड रोड बीआरआई संयुक्त रूपमा निर्माण गर्न र विद्युत ग्रिड, सडक, बन्दरगाह, नाका जस्ता क्षेत्रहरूको सहयोगमा केन्द्रित भई नेपाललाई भूपरिवेष्टित देशबाट भूजडित देशमा परिणत हुन मद्दत गर्नेछ। वाङ यीले दुवै पक्षले विभिन्न सहयोग मञ्च र संयन्त्रको राम्रो उपयोग गरी व्यावहारिक सहयोगलाई गहिरो बनाउनु पर्ने धारणा राख्नु भएको छ। बीआरआईमा जोड दिएको चीनले उसको ग्लोबल सेक्युरिटी इनिसिएटिभ जीएसआईमा जोडिन पनि आग्रह गरेको थियो। यद्यपि परराष्ट्र मन्त्री खनालले जीएसआईमा जोडिन नसक्ने प्रष्ट सन्देश दिनुभएको छ। यो पहल सुरक्षासँग जोडिएकाले नेपाल कुनै पनि सुरक्षा गठबन्धनमा जोडिने नीतिमा छैन। त्यसमा प्रष्टसँग अडान राखेर मन्त्री खनालले आफ्नो परिपक्वता देखाउनु भएको छ। परराष्ट्र मन्त्री खनालसँगको भेटमा चिनिया कम्युनिस्ट पार्टी विदेश विभाग प्रमुख लिउ हाइसिङ, विदेश मन्त्री वाङ यी र National Committee of the People Political Consultative कन्फरेन्सको राष्ट्रिय समितिका अध्यक्ष वाङ हुनिङसँग भेट भएको थियो। ती सबै भेटमा चिनिया अधिकारीहरूले नेपालसँग सहकार्य गर्न तयार रहेको सन्देश दिएका छन्। अर्थात् परिवर्तन राजनीतिक सन्दर्भसँग असहमति भन्दा पनि सहकार्यको नीतिमा चीन रहेको सन्देश पनि खनालसँगको भेटमा देखाइएको छ। उनीहरूले द्विपक्षीय हित र सहकार्यमा जोड पनि दिएका छन्। सीपीपीसीका राष्ट्रिय समितिका अध्यक्ष वाङ हुनिङ छलफलमा विकास सहकार्य, व्यापार, लगानी, पर्यटन, राजनीतिक आदान प्रदान तथा दुई देशका नागरिक बीचको सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा विचार विमर्श भएको थियो। यही आशयको कुरा विदेश मन्त्री वाङ यीले अघिल्लो दिन खनालसँगको भेटमा पनि दिनुभएको थियो। अघिल्लो दिन भेट भएका चिनिया नेता लिउले चीनबीचको समानता र सौहार्दपूर्ण सहअस्तित्वको उत्कृष्ट उदाहरण रहेको भन्दै सम्बन्ध थप बलियो बनाउनु पर्नेमा जोड दिनुभएको थियो। श्रोता, कार्यक्रम हिमाल वारिपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।